देवदेवीका मन्दिर तथा बौद्ध गुम्बा रहेका छन्। हलेसी महादेव गुफाको प्रवेशद्वार नजिकै भगवान श्री गणेशको मन्दिर रहेको छ। भक्तजनहरू सर्वप्रथम यहाँ पूजा अर्चना गरी भित्र श्री हलेसी महादेवको दर्शनका लागि जाने गर्दछन्। यसै प्राङ्गणको दाहिनेपट्टि मारातीका बौद्ध गुम्बा रहेको छ, जहाँ बौद्ध धर्मावलम्बीहरू विशेष पूजाआजाका साथै अध्ययन अध्यापन गर्ने गर्दछन्। भगवान श्री महादेव रहनुभएको मूल गुफा पुग्दा अगाडि प्रवेशद्वार रहेको छ। प्रवेशद्वारबाट भित्र गएपछि शिवलिङ्गसम्म पुग्न ढुङ्गाका छपनी ओछ्याएर खुड्किला बनाइएको हुँदा भीडभाडमा समेत सजिलै तल दर्शन गर्न जान सकिन्छ। प्राकृतिक रूपमा निर्मित यस गुफाभित्र बिहानको समयमा समेत पर्याप्त मात्रामा प्रकाश भित्रसम्म पुगेको पाइन्न। यस गुफा करिब 300 फिट गहिरो भएको अनुमान गरिन्छ। गुफा प्रवेश गर्ने क्रममा पहरे भित्ताको ठूलो खोपामा माता पार्वतीको मूर्ति रहेको छ। भक्तजनहरू यहाँको दर्शनपछि गुफाको गर्भगृहभित्र तल मैदानमा पुग्दछन्, जहाँ बडो विचित्रको आश्चर्यमयी मूर्त एवं अमूर्त देवदेवीका स्वनिर्मित आकृतिहरूको दर्शन गर्न सकिन्छ। गुफाको सम्पूर्ण बनोट एउटा विशाल ढुङ्गामा कुशल कलाकारले आफ्नो छिनोद्वारा प्रवीणता कुदी रचे जस्तो भान पर्दछ। आशुतोष भगवान श्री देवादिदेव महादेवको यस ज्वाजल्यमान शिवलिङ्गको मूर्ति नै भगवान श्री हलेसी महादेवको साक्षात मूर्ति हो।
भस्म दलेर शम्भु तिमीले।
भक्तजनहरू यहाँ दर्शन गरी आफूलाई धन्य ठान्दछन्, भगवानलाई आफ्नो सामिप्यमा पाएको अनुभव गर्दछन्।
भस्म दलेर शम्भु।
हलेसी धाम धर्मावलम्बीहरूका लागि मनोकामना प्राप्ति, निरोगिता, दीर्घायु, मोक्ष प्राप्ति र साधना सिद्धिका निमित्त प्रख्यात रहेको छ।
विषधर धारी प्रेमको महिमा।
भगवान श्री हलेसी महादेव विराजमान हुनुभएको यस स्थलसँगै पञ्चमुखी श्री पशुपतिनाथ, पार्वती, गणेश, कुमार, लक्ष्मी, सरस्वती, दुर्गा भवानी आदि देवदेवीका मूर्ति समेत रहेका छन्। करिब 2 फिट अग्लो देखिने यस हलेसी महादेव शिवलिङ्गको फेद बसाहा गुफासम्म पुगेको र शिवलिङ्ग मुनि जलाशय रहेको पनि छ भनिन्छ। शिवलिङ्ग भन्दा माथि पहराबाट सुम्लिएर आएको गाईको फाँचो देख्न सकिन्छ, जसबाट कामधेनु गाईले आफ्नो दुधको धाराद्वारा स्नान गराई शिवजीको अर्चना गरेको भनिन्छ। पहिले यहाँ दुध नै अविरल चुहिरहन्थ्यो भन्ने किंवदन्ती पनि रहेको छ।
मरणको रूप लिएर माया मोह चिनायो।
यस गुफाभित्र बिजुली भए पनि यसको नियमित व्यवस्था नभएकोले अँध्यारोका कारण दर्शनार्थीहरूलाई सजिलै गुफा अवलोकन गर्न मुस्किल पर्ने गरेको छ। यस पवित्र तीर्थस्थल हलेसी मन्दिरमा महन्त मनोहर गिरीका वंशधर अविवाहित कुमार केटाले पञ्च उपचार विधिपूर्वक बिहान बेलुका नित्य पूजा गर्ने परम्परा रहिआएको छ। परापूर्वकालदेखि जग्गा जमिन चढाई गुठी आदिको व्यवस्था भए गरिएको उल्लेख पाइए पनि राजा रणबहादुर शाहबाट विक्रम सम्वत 1843 सालमा राखिएको गुठीद्वारा नै श्री हलेसी महादेवको नित्य पूजाको नियमित व्यवस्था भएको देखिन्छ।
वास्तवमा यो एरिया, यो क्षेत्रमा चाहिँ पुरै जङ्गल रहेछ र शिकार खेल्नको निम्ति उपयुक्त ठाउँ रहेछ। अनि शिकार खेल्ने सन्दर्भमा एकजना बाघवंशी नाम गरेका किराँत यो ठाउँमा शिकार खेल्न आइपुगेछन् र उनको साथमा शिकारी कुकुर पनि रहेछ र दुईटा मृग यो जङ्गलमा देखा परेछ र त्यो मृगलाई ताक्ने लक्ष्यका साथ अगाडि बढ्ने सन्दर्भमा मृग अल्पियो र कुकुर पनि त्यसैको खोजीमा कुकुर पनि अल्पिएको छ। केही मानिसहरूको सहायता लिएर उसले फाँड्दै जाँदाको क्रममा यो गुफामा आइपुग्छ र त्यहाँदेखि यता आएर यहाँ केही शक्ति छ र यहाँ केही महत्त्वको चिजहरू छ भनेर किराँतीहरूले हल्ला गर्दै पूर्णे पूर्णिमा यसको चाहिँ दुध चढाउने क्रम सुरु हुन्छ।
विशेष गरी यहाँ किराँत राई जातिहरूले पनि आफ्नो संस्कृति झल्काउने मौलिक नाचगान साकेला सिलीका साथ भगवान श्री महादेवको आराधना गर्ने गर्दछन्।
यो हलेसीको महादेव गुफा कति हजार वर्ष पहिला उत्पत्ति भयो त्यो हामीसँग तथ्य प्रमाण छैन। राईहरूको ठुलो विश्वास के भयो भनेदेखि एक किसिमले महादेवलाई पितृदेवता पनि मान्छौँ हामी। र यसलाई हाम्रो भाषाले के भन्छौँ भने महादेवलाई पारुवा भन्छौँ हाम्रो भाषाले, र पार्वतीले सोमनीमा पनि भन्छौँ हाम्रो भाषाले। र पारो सोमनीमा नामले पनि हामीले चिन्छौँ र महादेव र पार्वती भन्ने नामले पनि चिन्छौँ।
हिन्दू सनातन शैव धर्मावलम्बी र बौद्ध धर्मावलम्बी साधकहरूका लागि सिद्धि प्राप्त गर्ने साधना स्थल हो हलेसी धाम। बौद्ध धर्म दर्शनका प्रखर र प्रसिद्ध व्यक्तित्व गुरु रिम्पोछे महागुरु पद्मसम्भवले आफ्नो अमर जीवनका लागि हलेसी महादेव स्थानमा आई महादेवको पूजा आराधना एवं ध्यान गरी तपस्या गरेर सिद्धि प्राप्त गर्नुभएको थियो। यसकारण यहाँ रहेको गुफा मारातिका गुम्बाको नामबाट चिनिन्छ, जहाँ सदैव बौद्ध शिक्षा हासिल गर्न भिक्षुहरूको सहभागिता हुने गर्दछ। यसैले बौद्ध धर्मावलम्बीहरूले आदि गुरु पद्मसम्भवको तपोभूमि मारातिका भएको ठहरले हलेसी धामलाई पुज्ने गर्दछन्। मारातिका तिब्बती भाषाको शब्द हो। तिब्बती भाषामा यसको अर्थ कुमार्गबाट सुमार्गतिर, अप्ठ्यारोबाट सजिलोतिर, असत्यबाट सत्यतिर डोर्याई अधर्ममाथि धर्मको विजय गर्नु भन्ने हुने भएकोले वस्तुतः मारातिका भन्ने शब्द मोक्ष मार्ग बोधक मानिन्छ। यसैले हलेसी महादेव स्थानसँगै बौद्ध गुम्बा पनि रहेको छ, जसलाई मारातिका गुम्बाको नामले चिनिन्छ। हरेक बौद्ध तथा हिन्दू धर्मावलम्बीहरूले यहाँ दर्शन गरी पूजापाठ गर्दछन्। यसबाट धार्मिक सहिष्णुता तथा हिन्दू र बौद्ध धर्म बीचको ऐतिहासिक सम्बन्ध स्पष्ट हुन्छ। विचित्रमय हलेसी गुफाभित्र देवी देवताका अतिरिक्त प्रसिद्ध 5 द्वारहरू आआफ्नो महिमा बोकेर रहेका छन्। दर्शनार्थीहरूका लागि यी द्वार पाप र पुण्यको निर्क्योल गर्ने साधनका रूपमा रहेका छन्, जहाँ दर्शनार्थीहरू भित्र छिरेर बाहिर निस्कने प्रयास गर्दछन् र सफल भएमा आफू पुण्यवान धर्मात्मा रहेछु भन्ने ठान्दछन्। जसमध्ये यो घोप्टेद्वार हो। शिवलिङ्गको उत्तर पश्चिम मैदानमा अवस्थित यस घोप्टेद्वार भूमिगत रूपमा रहेको छ, जहाँ दर्शनार्थीहरू दक्षिणबाट पसेर उत्तरतिर घोप्टिएर निस्कने गर्दछन्। यसको लम्बाई करिब 9 फिट रहेको अनुमान गरिन्छ।
घोप्टेद्वारबाट गुफाको करिब 6 फिट पर पूर्वोत्तर पहरामा जन्मद्वार रहेको छ। यस द्वारमा असाध्यै सतर्कतापूर्वक छिर्ने गरिन्छ। शिवलिङ्गदेखि पूर्व दक्षिण मैदानमा रहेको यस भूमिगत द्वारलाई पापद्वार भनिन्छ। हलेसी महादेवको दर्शन गरी प्रदक्षिणा गर्दा पश्चिम उत्तरपट्टि दुईवटा अग्ला चारपाते ढुङ्गा रहेका छन्। यस ढुङ्गाको चपबाट दर्शनार्थीहरू छिर्ने गर्दछन्। यसमा जो सफल हुन्छ उही आफू धर्मात्मा भएको ठान्दछन्। हलेसीको अर्को प्रसिद्ध द्वार हो स्वर्गद्वार। यस द्वार यज्ञशाला बनेको ठाउँबाट सामुन्ने उँभो आकाशतर्फ हेर्दा ढोकाको आकार भई विचित्र रूपले मास्तिरै हानिएको देखिन्छ। मानिस पुग्न नसकिने अप्ठ्यारो स्थानमा रहेको स्वर्ग जाने द्वार सम्झेर नै यसलाई स्वर्गद्वार भनिएको हो। भनिन्छ धर्मात्माहरू स्वर्गद्वार बाहेक अरू चार द्वारबाट सजिलै छिर्न सक्दछन्, तर पापीहरू लाखौं प्रयत्न गरे पनि छिर्न सक्दैनन् भन्ने विश्वासमा आधारित किंवदन्ती छ। यस गुफाभित्र असंख्य रूपमा चमेराले बास गरेको छ। चमेराका चिरबिरे वातावरणले गुफाभित्र प्रवेश गर्ने जसलाई पनि आकर्षित तुल्याउँदछ। गुफामा चमेराका साथै परेवाहरू पनि देख्न सकिन्छ। अन्जान यी पंक्षीहरूबाट गुफामा हुने फोहोरको सरसफाईतर्फ गुफा व्यवस्थापनले पर्याप्त ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। पर्व पर्वमा सम्पूर्ण गुफा नै वैदिक ध्वनिले गुन्जायमान हुने यस हलेसी महादेव गुफामा तीज, बाला चतुर्दशी, शिवरात्रि, रामनवमी जस्ता पावन पर्वमा विशेष पूजाआजाका साथ भव्य मेला लाग्ने गर्दछ। विशेष पर्वका दिन बाहेक भक्तजनले यहाँ रुद्री, लाखबत्ती बाल्ने एवं व्रतबन्ध, विवाह आदि शुभ कार्यहरू सम्पन्न गर्ने गर्दछन्। श्री हलेसी महादेव स्थान गुफाको प्रवेशद्वारदेखि अन्तिमसम्मको लम्बाई 75 मिटर 380 सेन्टिमिटर छ। गुफाको चौडाई भित्रपट्टि एकै नासको नभई कम्तीमा 5 मिटर 35 सेन्टिमिटरदेखि बढीमा 12 मिटर 55 सेन्टिमिटरसम्मको छ। गजब छ प्रकृतिको विधान र गजब छ प्राकृतिक बनावट। प्रकृतिले आफ्नो तुलिका चलाएर विचित्र यी पहराबाट लर्केका फाल्साहरूले नैसर्गिक चित्रकारिताको प्रदर्शन गरिरहेका छन्। हलेसी गुफाको विचित्र बनोट र रहस्यात्मकताको अवलोकन गरिसकेपछि जो कोही पनि यहाँको प्राकृतिक जादुगरीको मुक्त कण्ठले प्रशंसा नगरिरहन सक्दैनन्। हलेसी महादेव थुम्काको परिक्रमाका लागि यहाँ सिँढीहरू निर्माण गरिएका छन्। परिक्रमाका सिलसिलामा बौद्ध गुम्बा एवं ध्वजा पताकाहरूले थुम्कोलाई सिँगारिरहेको देख्न सकिन्छ। ध्वजा पताकाहरूले थुम्कोलाई सिँगारिरहेको देख्न सकिन्छ।
हलेसी थुम्काको पश्चिम दक्षिणपट्टि अर्थात् मेला लाग्ने चौरको उत्तर पश्चिम कोणमा बसाहा स्थानको गुफा अवस्थित छ। बसाहा स्थान हलेसीको दोस्रो गुफा हो। यस गुफाको लम्बाइ 67 मिटर 10 सेन्टिमिटर छ। सुरु भागमा साँगुरो रहेको यस गुफा क्रमशः फराकिलो हुँदै गएको छ। बसाहा स्थानका मुखमा रहेको ठूलो ढुङ्गालाई कोही बसाहा अर्थात् साँडे भन्दछन् भने कोही भस्म भएको वृकासुरको हाड। यस सामुन्ने पहरामा रहेको शंखाकार ढुङ्गो वृकासुरलाई भस्म गरेपछि श्री विष्णुले फुकेको गौरी शङ्ख हो भनिन्छ। यहाँ नागको आकारको आकृतिहरू पनि देख्न सकिन्छ। यस गुफाले पश्चिमबाट भूमिगत हुँदै करिब 220 फिट पर गएपछि फुटेर आकाशको दर्शन गरिरहेको छ। गुफामाथि अग्लो भागमा कैलाशको जंगल छ। लाग्छ यस स्थल एउटा सुन्दर शान्त साधना भूमि हो। बौद्ध मार्गीहरू यहाँ बसी ध्यानमग्न भएर साधना गर्ने गर्दछन्। गुरु पद्मसम्भवले यही तपस्या गरी अजम्बरित्व प्राप्त गरेका थिए। मेला भर्न आउने हजारौं तीर्थयात्रीहरू यसै बसाहा गुफामा बसेर भगवानको आराधना गर्दै रात बिताउँछन्। दर्शनार्थीहरूले यहाँ दूध देऊ माई भन्दै कामधेनुसँग दूध माग्ने प्रचलन पनि रहिआएको छ। भगवान महादेवको पाइला मानिने यस आकृति पहराको भित्तामा अंकित भएको यहाँ देख्न सकिन्छ। यस गुफामा विभिन्न देवी देवताका आकृतिहरू पनि रहेका पाइन्छन्। हलेसी महादेव स्थानमा चढाएको निर्मल जलधारा यसै बसाहा गुफा हुँदै बाहिर निस्कने गर्दछ। गुफाको स्वनिर्मित पक्ष, सुन्दरता र अनेकौं प्राकृतिक दृश्यले गर्दा यसको पर्यटकीय गरिमा अझ बढ्न गएको छ। हलेसी महादेव स्थानको प्राङ्गणको पूर्वपट्टि बारीको कुनामा अवस्थित गुफा भैरव स्थान गुफा हो। गुफामाथि महादेव स्थानको प्राङ्गणसम्म हरियाली जंगल देख्न सकिन्छ। यसलाई भैरव कुण्ड पनि भनिन्छ। यहाँ भिरमा अनौठो किसिमका मूर्तिहरू रहेका छन्। श्री भैरव स्थान गुफाको उचाइ 18 मिटर, गोलाइ 12 मिटर र गहिराई 10 मिटर छ। भनिन्छ पहिले सुरा मानिसहरू यस गुफाबाट पसेर करिब आधा माइलको दूरीमा रहेको बसाहा गुफामा निस्कने गर्थे। हाल यस गुफाको पानी मात्र बसाहा गुफाबाट निस्कने गर्दछ। प्राय यस गुफामा पानी जमेर भत्किँदै गएको र संरक्षण नभई जंगलमा परिणत हुन पुगेकोले यसको रेखदेख शीघ्र हुनुपर्ने टटकारो आवश्यकता देखिन्छ। श्री हलेसी महादेव स्थानको गुफा पनि संरक्षणको पर्खाइमा रहेको छ। रुखका जराले गुफा माथिको चट्टानलाई क्षति पुर्याई चर्काएकोले कुनै पनि बेला यसले दुर्घटना ननिम्त्याउला भन्न सकिन्न। यहाँका यी बसाहा स्थान तथा भैरव स्थान गुफामा पनि नियमित विद्युत आपूर्तिको व्यवस्था गरी यसको सरसफाई एवं संरक्षणमा सबैको यथेष्ट ध्यान पुग्नुपर्ने आवश्यकता रहेको छ।
सम्बन्धित निकायले प्राविधिक रूपमा यसको बचावट समयमा नै गर्नुपर्ने स्पष्ट देखिन्छ। हलेसी गुफा वरिपरि अतिक्रमणका कारण गुफाको थुम्को साँगुरिँदै गएको भन्ने गुनासाहरू पनि सुन्न पाइन्छ। यसर्थ यी सम्पूर्ण समस्याहरूको समाधानका लागि हलेसी विकास समिति, स्थानीय निकाय एवं सरकारी तवरबाट दीर्घकालीन गुरु योजना तयार गरी अगाडि बढ्नुपर्ने देखिन्छ।
यस क्षेत्रमा धेरै टाढा टाढादेखिका तीर्थालुहरू, धार्मिक आस्थाका तीर्थालुहरू, साथै भौगोलिक र प्राकृतिक महत्त्व बुझ्ने तीर्थालुहरू पनि यहाँ आउने गर्नुहुन्छ। र यहाँ भ्रमण गर्ने क्रममा, यहाँ तीर्थयात्रा गर्ने क्रममा हामीलाई थाहा छ उहाँहरूले धेरै दुःख कष्ट र कठिनाइहरू भोग्नु परिरहेको छ। साथसाथै अन्य मानवीय आधारभूत आवश्यकताहरूलाई पूर्ति गर्नको निमित्त खानेपानी, टोयलेट र अन्य सरसफाइका कुराहरू र बजार व्यवस्थापनका कुराहरू चाहिँ विकास भइरहेको अहिले छ।
यस ऐतिहासिक धार्मिक स्थलमा आउने दर्शनार्थी एवं पर्यटकहरूका बसोबासका लागि स्थानीय स्तरका केही साधारण होटलहरू खुलेका छन्। मेला पर्वका अवसरमा यी होटलहरू पर्याप्त नहुनाले यात्रीहरूलाई ठूलै समस्या हुने गर्दछ। यसैले यहाँ सुविधाजनक बसोबास एवं अन्य भौतिक सुविधाहरू उपलब्ध गराई धार्मिक पर्यटकहरू भित्र्याउन पहल हुनुपर्ने जरुरी देखिन्छ। आऊ तपाई हामी पनि आन्तरिक पर्यटनलाई बढावा दिँदै यस ऐतिहासिक एवं धार्मिक पर्यटकीय स्थल हलेसी धाम क्षेत्रको भ्रमण गरेर ज्ञान एवं पुण्य आर्जन गरौँ।
तिमीले ब्रह्मको रूप देखायो, भस्म दलेर शम्भु तिमीले जीवनको रूप देखायो। विषधरधारी प्रेमको महिमा कण्ठमा बेरी बतायो, कण्ठमा बेरी बतायो, बेरी बतायो।